र वीरगञ्ज युवा समाजको संस्थापकबाट चाहिँ
हिसाबले यो समुदाय प्रहरीको चाहिँ परिकल्पना भएको हो।
对，
यो यहाँ मात्र पनि होइन, इभन युएनले पनि चाहिँ तपाईँको कम्युनिटी पुलिसिङमै ध्यान दिन्छ। त्यो भएपछि तपाईँलाई कम्युनिटीसँगको चाहिँ त्यो अट्याचमेन्ट पनि हो, कम्युनिटीसँगको त्यो पुलिसलाई चाहिँ हेर्ने नजरमा पनि फरक आउने र पुलिस र कम्युनिटी एउटै हो है, कम्युनिटी पुलिसको लागि, पुलिस कम्युनिटीको लागि भन्ने खालको कारणले पनि यो गरेको हो। तपाईँहरू पनि यहाँ पनि छ, अब रहँदा बस्दा जाँदै गर्दाखेरि कतिपय कुराहरू थाहा होला। होइन, म आउनुपर्ने त सामुदायिक प्रहरी भनेपछि म आउनुपर्ने त भोलिपल्ट पर्सिपल्टै थियो, तर मलाई अब आएको भोलिपल्टदेखि यहाँ धेरै बढाइ भयो, धेरै स्वागत भयो। होइन, त्यो धेरै स्वागत भनेको त फेरि अरू स्वागत होइन, धेरै चिजहरूले स्वागत गर्यो। म त्यतातिर बढी होइन बढी छुटिएँ होइन, त्यसले गर्दाखेरि अलिकति ढिला भयो।
केही न केही घटना घट्दै
म त्यसको लागि पनि क्षमा प्रार्थी छु। अब बाँकी चाहिँ अब हामी छलफलमै जाउँला। अब मैले अरू भन्नुपर्ने केही छ भने म अहिले लास्टमा भन्छु।
फेरि पुलिसलाई हेर्ने बेला त्यहाँ बिचौलियाहरूको काम धेरै हुन्थ्यो, राम्रो मान्छे त्यहाँसम्म पुग्न सक्दैन थियो क्या। जबदेखि सामुदायिकको कन्सेप्ट आयो त्यस बेला हामी पस्दाखेरि हामीलाई पनि धेरै टिका टिप्पणी भयो, तँलाई त यो त्यो, तर हामीले त्यो वास्ता गरेन। हाम्रो मिसन थियो सहरलाई हरा बनाउने र सफा गर्ने, त्यही दुईवटा मकसद लिएर लिएको थियो। किनभने यसको लागि पनि सपोर्ट त सर
केही केही मान्छेहरूको निहित स्वार्थले गर्दाखेरि चाहिँ उसले त्यो केसलाई बङ्गाउन थाल्यो। पुलिस मात्र होइन, तपाईँ एउटा के याद गर्नुहोस् भने पुलिस किन नेगेटिभ भयो, त्यो कसैले सोधेको छ? पुलिसप्रति आम मान्छे किन नेगेटिभ हुन्छ? संसारमा जहिले पनि पावरवालासँग आम मान्छे रिसाउँछ। पुलिस मोस्ट पावरफुल छ। कसरी पावरफुल छ कि उसले नेपाल सरकारले बनाएर दिएको कतिवटा कानुन छ हामी भन्दा 110 प्लस कानुन त पुलिसले कार्यान्वयन गर्छ। कहाँ मन पराउँछ? तपाईँ घरमा गएर हेर्नुहोस् त, 18-19 वर्षको छोराले बाबुआमा मन पराएको कोही थाहा छ? पढ भनेको रिस उठ्छ, लुगा खोल भनेको रिस उठ्छ, यो धो भन्यो भने रिसाउँछ। त्यो किनभने त्यो पावर चाहिँ अलिकति कहिलेकाहीँ इम्पोज हुन्छ, अलिकति माथिबाट ला भने म 100मा फोन गर्छु, त्यहाँ पुलिसलाई बोलाउँछु। उसको आँट त त्यति नै होला नि,
हो, त्यही हो।
होइन? प्रकाशजीलाई चिन्छु, उहाँहरू सञ्चारकर्मी सरहरूलाई चिन्छु, अनि उहाँलाई फोन गरेर बोलाउँछु भनेर त त्यो मान्छे हिँड्दैन। मेरो पकेट मार्यो म पुलिस बोलाउँछु भनेर हिँड्छ, मलाई कसैले धम्कायो म पुलिस बोलाउँछु भनेर हिँड्छ। त्यहाँ जब कसैको कोही छैन त्यसले पुलिस सम्झिएको छ, जब अरूको धेरै छ त्यसले पुलिसलाई गाली गर्छ, किनभने उसमा त अरू पावर छ नि त। आम मान्छेले त्यो सोच्दैन। हेर्नुहोस्, र अर्को कुरा हामीले बुझाउन सक्नुपर्ने के भने 100 हाम्रो अहिले सामुदायिक प्रहरीको अघि यो रुख बिरुवाको कुरा गर्नुभयो, ग्रिन सिटी भन्यो, हामीलाई हरियो हरियो जसरी चाहिन्छ, हरियाली जसरी हामीलाई चाहिएको छ, हामीले 100 त यहाँ वीरगन्जमा तपाईँले देख्दै देखिन्छ। 103 डिजिटको नम्बरमा फोन गर्नलाई कसैलाई आउँदैन, 10 डिजिटको नम्बर सबैलाई कण्ठ छ। बिहानदेखि बेलुकासम्म यसैमा फोन गरे हुन्छ, यसैमा फोन गरे हुन्छ। यसले घाटा के गर्यो भने, जस्तो अहिले आयो दुईवटा फोन आयो भने म अहिले हजुरहरूसँग यहाँ समुदायमा बसिरहेको छु, बाइचान्स यो इमर्जेन्सी फोन रहेछ भने त मैले त कुरा गर्न भ्याइनँ नि त, अब त्यहाँ त एक्सिडेन्ट हुने।